2024 सम्म चाहिँ हामीले ख्याली ताल धिन खताङ तत् घिन घिनताङ भन्ने अभ्यास गऱ्यौँ। अब चाहिँ थोरै के भने केही चाहिँ के भने यो यहाँ विस्तारको कुरा छ, विस्तार राख्न सिक्यौँ। अब होइन यो टाइमिङभित्र त्यही विस्तारको भागमा चाहिँ दुईवटा स्ट्रोकहरू राख्ने होइन, यहाँ पनि दुईवटा स्ट्रोक राख्ने, यसमा पनि दुईवटा स्ट्रोक राख्ने, मतलब टाइमलाई हामीले लम्ब्याउने अभ्यास गरेका थियौँ होइन। र कतिपय खण्डनका कुराहरू, यो खण्ड गरेका कुराहरू पनि हेरे पनि हामीले उही ख्यालीलाई चाहिँ अलिकति विस्तार गरेर हेरौँ होइन भनेर चाहिँ आज यो भिडियो ल्याएको। खास के भने मानव जातिले पहिला पहिला चाहिँ अब सङ्गीतका सुरुवातीका कुराहरू के कस्ता छन् होइन, 40,000 60,000 वर्ष पुराना बाँसुरी होइन, हाडका बाँसुरीका कुराहरू आउँछन्, ती आफ्नै ठाउँमा छन्। तर के भने हाम्रै नेपाली सन्दर्भमा भने अहिले जुन ख्याली ताल भनेर हामीले बुझ्छौँ यसका सुरुवाती चरणमा यस्तै थिएनन् होला होइन। यो पनि अलिकति यो विकसित हुँदै आएको हो समयक्रम अनुसार। यो सालले चाहिँ के गर्छ भने हामीलाई परिवर्तनको एउटा चाहिँ सङ्केत दिन्छ, यति मात्रै हो है। मैले यहाँ 2024 मा यस्तो, 25 मा यस्तो भन्नुको अर्थ के भने एउटै घेरामा एउटै चाहिँ सीमित अभ्यासमा नबसौँ, अलिकति सुधार गरौँ भनेर मैले यहाँ 2025 मा ख्याली है भनेर चाहिँ 2025 मा मादल बजाउने तरिका भनेर यो शीर्षकको भिडियो ल्याएँ होइन। यसमा how to play madal in 2025 भनेर है। खास यो ख्याली ताल अर्थात् कहरा तालको कुरा हो यो है। अब यो 8/8 बिट पनि हामीले चाहिँ यसलाई भन्छौँ होइन। अब यसमा चाहिँ के भने हामीले आजसम्म अभ्यास गरेको यसका प्याटर्नहरू धेरै थिए, आफ्नो ठाउँमा छ, तर मेन चाहिँ बढी चलेको धिन ख ताङ तत् घिन घिन ताङ, धिन ख ताङ तत् घिन घिन ताङ, धिन ख ताङ तत् घिन घिन ताङ। मैले यस्तो टाउको हल्लाएर एउटा सङ्केत गरिरहेको छु, तपाईँले हल्लेर बजाउनुपर्छ भन्ने छैन, तर म्युजिकल क्लक अनि म्युजिकको चाहिँ त्यो एउटा भित्रको मेट्रोनोम चलेन भने होइन, मेट्रोनोम चाहिँ टक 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 एउटा टाइमको फ्रेम बस्यो भने त्यहीमा ठ्याक ठ्याक त्यो राख्ने नै हो होइन। त्यो हिसाबले गर्दाखेरि त्यस्तो बसेको छैन भने त धिन पुरै शरीर धामी बसे चाहिँ धिन ख ताङ त घिन घिन ताङ गरेर भए पनि त्यसलाई अनकन्सियस माइन्डमा चाहिँ गहिरो गरी बसाउनुपर्छ। तर हामीले धिन ख ताङ त घिन घिन ताङ, धिन ख ताङ त घिन घिन ताङ गरेर नहल्ले पनि हुन्छ, तर हल्लिएरै बसाउनुहोस् है, त्यो चाहिँ सजिलो हुन्छ। कहीँ मादलको प्रस्तुति पनि नृत्य जस्तो पनि देखियो कि सङ्गीत भनेको त नाचगान बजानसँगै जोडिन, जस्तो हामीले उठेरै हात हल्लाएर नाच्ने मात्रै भन्ने होइन, यो मादलसँगै हाम्रा शरीर नाचेको हाम्रो के छ भने मुभमेन्टलाई अलिकति आकर्षणको विषय मानिन्छ होइन, त्योसँगै गर्नुहोस्, केही फरक परेन, एक्सर्साइज पनि हुन्छ है। अब यसरी चाहिँ हामीले धिन यसरी रिड गऱ्यौँ है। हामीले के धिन ख ताङ तत् घिन घिन ताङ, धिन ख ताङ तत् घिन घिन ताङ, धिन ख ताङ तत् घिन घिन ताङ भनेर यसरी त्यो पहिला बस्यो है। यस चाहिँ हामीले बोल के छन् अहिले हेरेनौँ। अब यहाँ अहिले म भन्छु घिनलाई चाहिँ तपाईँहरूले यहाँ हेर्नु होला, यो घिन भयो होइन, यो घिनलाई यताको यो होइन तल यो अब यसका यति यहाँ यति बजाउन सकिन्छ, यो बजाउँदा अर्कै छ, यहाँ धेरै कुराहरू छन्, यो बजाउँदा अर्कै छ होइन। अब हामीले अहिले सजिलोको लागि यति दुई भाग गरेर यसरी बुझौँ है। अब यो र यो धिन र तत् यसरी हान्यो भने धिन हुन्छ है। अनि ग्याप धिन ख ताङ भनेर धिन, त्यहाँ त बजाइएन नि, धिन ख ताङ भनेर हुन्छ त, धिन यहाँ त ख छँदै छैन, यस्तो यस्तो चलिरहेन, धिन ख ताङ तत् घिन घिन ताङ। पहिला त पढ्न सक्नुपर्छ, पहिला पढ्न सकिएन भने अनि यहाँनिर यो टाइममा यो बजाउने भन्ने थाहै हुन्न। मादल त्यत्तिकै बजाउनु भनेको त त्यो त हुँदै नहुने कुरा गर्नु मात्रै हो है। त्यो हामीलाई पढ्न आइरहेको छैन, मादल बजाएर त त्यो त एकदमै गाह्रो कुरा हो है। हामीले चाहिँ त्यो आफूले चाहिँ झन् अप्ठ्यारो बाटोतिर लैजाने कुरा। पहिला पढ्न के भने पढ्दाखेरि मान्छेलाई झिझो लाग्छ, यो त बाह्र थरीको ख हो ताङ हो पढिरहेको छ, बाह्र थरी पढेको हो र यहाँ त धिन ख ताङ गन्न पनि 1 2 3 4 8 भन्न त आउँछ नि, तर म्युजिकमा 8 मिलाएर गर्न, अनि त्यसपछि यी बाह्र थरीलाई पनि टाइमिङ अनुसार राख्न त फरक छ नि त। बाह्र थरीबाट बनेका यी होइन, यी चाहिँ एउटा भनौँ न अक्षर समूहहरूलाई। अब यसरी चाहिँ त्यो हिसाबले गर्दा यसमा अलिक झुक्किने कुरा हुन्छ कि, त्यही भएर यो आइहाल्यो नि धिन ख ताङ तत् घिन घिन ताङ भयो त भएन नि हो। यस्तो समस्या हामीले हटाउने भनेर हामीले 24मा त्यसरी सरसल्लाह गऱ्यौँ है। त्यही अनुसार चाहिँ हामीले अभ्यासहरू गऱ्यौँ। अब मैले कतिपय भिडियो त्यसरी हाल्दै आएको छु 24-23 अगाडिका। अब मैले यसमा फेरि यो छोड्ने भन्ने होइन, यो रहिरहेको छ। अब के भने अलिकति ख्याली तालको सम्भाव्यता असङ्ख्य भएको हुनाले यसको समृद्धि र विकासका लागि यसका भेरिएसनहरू हामीले सिर्जना गर्दै जाने हो, होइन। अब त्यसरी नै गर्दै जाँदाखेरि यसका के हुन्छन्, यसको चाहिँ दायरा फराकिलो भएर जान्छ, होइन। दायरा हामीले साँघुरो राखेर त यसको विकास हुने होइन। संरक्षण भनेको त पुरानो चिज रहिराख्ने र नयाँ चिज त्यसैमा आधारित नयाँ चिजहरू अझै हाल्दै जाने हो, होइन। अब फेरि पुरानो चिज यति मात्रै गर्ने त्यति मात्रै राख्ने भनेर कुनै सङ्ग्रहालयमा सामान राखे जस्तो होइन, यो क्रिएसनको कुरा हो, होइन। कुन चिज कसरी संरक्षण गर्ने भन्ने आफ्नो प्रकृति अनुसार हुन्छ, विषय अनुसार, होइन। हामीले जब यसलाई ख्याली तालका भिन्नताहरू हामीले बेला बेलामा समयअनुसार चाहिँ थप्दै गयो भने यसको व्यापक हुँदै जान्छ, होइन। ख्याली हाम्रो चाहिँ एउटा मादलको एउटा पहिचान पनि थप विस्तार हुँदै जान्छ। अब त्यो हिसाबले यो त गऱ्यौँ, मैले बताएँ। अब यसमा यही तरिकामा ल भने चाहिँ यहाँ तुलना के भयो, धिन ख ताङ धिन, अहिले हाफ पार्टलाई हेरौँ उपल्लो मात्र, धिन ख ताङ भन्ने सिकेको थियौँ हामीले। धिन भनेर यसलाई डबल टाइम विस्तार गर्ने, यसमा सिङ्गल सिङ्गल बोल्ने, धिन ख ताङ धिन ख ताङ, अर्थात् टङ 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 भने जस्तो कि टङ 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 हावामा हाने जस्तो टङ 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 भने यति मात्र गरेको थियौँ। अब यसलाई हेर्न, धिन छ त छैन नि यहाँ, धिन ताङ ताङ फ ताङ ताङ उही रेटमा हेर्नु, धिन ख ताङ धिन ताङ ताङ फ ताङ ताङ, यहाँ डबल भयो। स्ट्रोक चाहिँ ट्याक्टर हेर्नुहोस् त, पहिला धिन धिन ख ताङ धिन ताङ ताङ फ ताङ ताङ यस्तो हुँदै गयो कि यहाँ डबल है। टाइमलाई हामीले के गरौँ, यो युनिट टाइममा लम्बिया थियो, यहाँ सिङ्गल थियो भने सिङ्गलभित्र नि आधा काट्न सिक्दैछौँ है। त्यो टाइमलाई जस्तो कुनै युनिट टाइम मानौँ भनौँ एउटा 100 कुनै पार्ट्सको चाहिँ छ भने 50% यता 50% उता गरी बाँड्न सिक्यो। बाँड्नेलाई यसरी लेखिन्छ, यो दुईवटा अक्षर लेखेर यसो चन्द्रबिन्दु जस्तो लाग्यो भने त्यहाँ दुईवटा बोल छन् भन्ने बुझिन्छ है, चन्द्रमा जस्तो लाग्यो भने है। अब यत्तिकै लेख्यो भने एउटैलाई चाहिँ यस्तो लाउनु पर्दैन, धिन भनेको एउटै हो, त्यसलाई नलाउने है, त्यसले एकैपटक बोल्ने अर्थात् एउटै स्ट्रोक गर्ने हो भने नलाउने। जस्तो हामीले धिन ख ताङ भन्दा हामीले त यहाँ लाउन केही नै परेन नि, धिन ख ताङ आफै सिङ्गल छ, तर के भयो धिन ताङ ताङ एकैचोटि आइदियो नि त, यहाँ धिन ताङ ताङ ख ताङ ताङ आयो नि त, यहाँ डबल दुईवटा छन् है, धिन ता ता फ ता ता। अब कुनै धि नाना फ नाना केही बोलेर राख्नुहोस्, तर झुक्किन्छ भनेर घरिघरि किन त्यो सिम्बललाई घरिघरि चलाउने भनेर मैले धिन ताङ ताङ फ ताङ ताङ भनेको धि नाना ख नाना भन्न पनि सकिन्छ, केही छैन है। अब यसरी बुझ्नुभयो नि, यहाँ लगेर धिन ख ताङ छ भने धिन ताङ ताङ फ ताङ ताङ, यहाँ धिन ताङ ताङ, यहाँ दुईवटा साउन्ड लियो, धिन यहाँ छँदै छैन ल हेर्नुहोस् है। यसरी चाहिँ ठ्याक्कै योसँग यो ताङ ताङ आयो, खसँग यहाँ फ सिङ्गलै थियो, यो ताङ एउटा थियो, यहाँ दुईवटा आधा काट्ने है, यस्तो सिकियो। अब तलको फेरि तत् यहाँ यस्तो लाउने होइन है, यसमा लाउनु हुन्न नि, तत् त एउटा हो नि त, जस्तो मैले तत् यसरी हाने होइन, अब यहाँ विभिन्न प्रकार छ, अहिले मैले यो हाने होइन, यो हाने, अब तत् भनेपछि तत् धिन धिन ताङ भयो नि त, तत् भन्दा एकै झोक्कामा बोल्यो, यहाँ चाहिँ के तक भनेर बोल्यो भने बिग्रिन्छ नि फेरि है, तक भन्ने होइन, यस्तोमा तक्क घिन तक्क घिन दुईवटा आघात लिने है, तक्क घिन घिन ताङ तक्क घिन घिन ताङ तक तक आयो नि है। हो यसरी चाहिँ तक्क घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ तक्क घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ तक्क घिन घिन ताङ भनेर यसलाई पटक पटक अभ्यास गर्ने है। पहिला त भन्नैमा समय दिनुभयो भने छिटो भयो, मैले निवेदन पटक पटक गर्दै आएको छु। कसैलाई पनि यदि पहिले एकदमै टाइमिङ बसेको छ, एकदमै हात लागेको छ भने केही छैन, तर हामी सिक्दैछौँ भने मादल बजाउन आएन भने थाहा हुन्छ, मादल बजाउन आएन भने सिधै पहिला पढ्नतिर लागिहाल्नुहोस् है, टेस्ट गरे हुन्छ, धेरै टाढा केही जानु पर्दैन है। अब घिन ताङ ताङ फत ताङ ताङ टक्क घिन घिन ताङ भनेर त्यो धेरै पटक भन्दै जानुहोस्। त्यही अनुसार फेरि के गर्नुहोस्, मादलले बजाउँदा झुक्किएला रे टक्क सक्क यसैमा घिन ताङ ताङ फत ताङ ताङ टक्क घिन घिन ताङ भनेर यहीँ जानु न, यसरी घिन ताङ ताङ फत ताङ ताङ टक्क घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ टक्क घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ टक्क घिन घिन ताङ भनेर पहिला यसरी हान्न जानुहोस्।
यो त बाजा भनेर यही बजाए नि हुन्छ नि त, धिन ताङ ताङ फट ताङ ताङ फट धिन धिन ताङ यति बजायो भने ताल आउँछ। यही बोर्ड बजायो भने घिन ताङ ताङ खट ताङ ताङ घिन घिन ताङ समथिङ जे जे बजाए नि हुन्छ कि। कोही ड्रम सेट छन्, कोही तबला छन्, कोही मादल छन्, कोही है डम्फु छन्। आखिर चाहिँ ती सबैको खेल भनेको टाइमिङको खेल, विभाजनको खेल हो नि त। हो त्यसले गर्दाखेरि अब यहीँ काठ बजाए नि हुन्छ नि त, काठ र यो बजायो यस्तो पहिला त यो आउनु पऱ्यो नि त पहिला होइन। त्यसअनुसार मादल हान्यो भने हानौँला, त्यसैमा तबला हान्यो भने हानौँला, त्यसैमा गिटार हान्यो भने हानौँला होइन, गिटारको खपटो हान्यो भने हानौँला होइन। कुनै केही पाइएन भने हाम्रो चाहिँ बोर्डमा यस्तो हान्यो भने हानौँला, म्युजिक त निक्लिन्छ त, जहाँ चाहिँ साउन्ड आउने ठाउँमा त निक्लिहाल्छ। हो त्यो भएर हामी कहिले मादल मादल होइन कि मादल भन्दा नि मादललाई बजाउने भित्री जुन तत्त्व छ नि, भित्र चाहिँ गणनाको जुन त्यो खेल छ नि, त्यो मैले पटक पटक निवेदन गर्दै आएको छु यहाँहरूलाई, त्यो कुरालाई जोड दिने। अब हामीले चाहिँ अब चाहिँ मतलब के भने 2025 भनेर 25 पर्खिएको त होइन, यो चाहिँ भइराखेकै कुराहरू हुन्। तर चाहिँ के भने अलिकति हामी के गरौँ भने अब यो त बुझ्यो, समाजमा आयो भने, यो समाजमा आइसकेपछि अब यस्तो यी भिन्नताहरू यी फोड्ने यस्ता कुराहरू पनि गरौँ भनेर मैले यो तपाईँहरूलाई जानकारी गराएँ। अब हेरौँ पहिला यो वाला 24 वाला के त धिन ख ताङ तत् घिन घिन ताङ धिन ख ताङ तत् घिन घिन ताङ यस्तो थियो है। अब उता के भयो, घिन ताङ ताङ फत ताङ ताङ तत् घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ घिन घिन ताङ घिन ताङ ताङ फत ताङ ताङ तत् घिन घिन। तक्क घिनमा हामीले यो तक्क है, यो खलाई छिट्टो भन्दाखेरि तख घिन भने नि हुन्छ, तक्क है, यो ख भनिन्छ नि, यतापट्टिको पजवालालाई ख होइन, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भने चाहिँ यो घिन भयो, यो चाहिँ ख भयो होइन, अनि त भनेको यो तक्क घिन, हेर्नुहोस् त यताबाट बुझ्नुहुन्छ त भनेपछि यो होइन, यताको चाहिँ तक्क घिन घिन ताङ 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 भनेर यसरी हाफ पार्टलाई गर्नुलाई अप्ठ्यारै छ नि यो है, सुरु सुरुमा अप्ठ्यारो लाग्छ। तक्क यहाँ हान्नु पऱ्यो, तक्क घिन घिन ताङ तक्क घिन घिन ताङ भनेर यसरी गर्नुपर्ने हुन्छ। अनि यो त के छ, धिन ताङ ताङ फत ताङ ताङ धिन ताङ ताङ फत धिन ताङ ताङ धिन ताङ फ ताङ थियो, धिन ताङ फ ताङ पहिला सिङ्गल थियो भने अब के गर्नु, धिन ताङ फ ताङ धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ फ ताङ धिन ताङ ताङ फ ताङ ताङ। यो हाफ काट्ने चाहिँ कतिपय साथीहरूलाई झुक्क्याउँछ है, झुक्क्याइराखेको मैले पाउँथेँ सिकाउँदै जाँदाखेरि होइन। अब त्यो के भने कतिपय साथीहरूलाई आइ पनि हाल्छ, कतिपय साथीहरूलाई त्यो समाजमा कति बेला आउने कति बेला झुक्क्याउने है, त्यो निकै ठ्याक्क फिफ्टी गर्न झुक्काइराखेको हुनसक्छ। बडो ध्यानपूर्वक अभ्यास गर्नु होला। अब मैले चाहिँ आज तपाईँहरूलाई यसरी चाहिँ यो बजाउने तरिका यति कुरा बताएँ होइन। धिन ख ताङ तत् घिन घिन ताङ धिन ताङ ताङ फत ताङ ताङ तत् घिन घिन ताङ धिन ख ताङ तत् घिन घिन ताङ धिन ताङ ताङ फत ताङ ताङ तत् घिन घिन ताङ धिन ख ताङ तत् घिन घिन ताङ धिन ताङ ताङ फत ताङ ताङ तत् घिन घिन ताङ धिन ताङ घिन है। मैले यति गरेँ। अब यो हिसाबले मैले यसरी आलो पालो गरेँ, तपाईँ तत्काल होइन, यसलाई त अब तपाईँहरूले गरिराख्नु भएको होला, तैपनि यसलाई पनि अलिकति बताएँ। ख्यालीको यी कुराहरूलाई पनि मैले यहाँ कसरी काट्ने भनेर यो बताएँ। यो निकै उपयोगी छ। यो मादलका लागि मात्रै होइन, मादलका आधारमा तपाईँहरूले गिटारका बिटहरू पनि त्यही अनुसार बजाउन सक्नुहुन्छ। तबलालाई त तपाईँ तबला बजाइराखेको साथीहरूलाई त यो पनि बानी परिराखेकै होला, यस्ता अरू बोलको साउन्ड मात्रै फरक हो। क्याजन स्याजन बजाउँदा पनि त्यसले सहयोग गरिहाल्छ, डम्फु बजाउँदा पनि त्यही अनुसार सहयोग गर्छ। अब हामीलाई चाहिँ यो चाहिँ आफ्नो हिसाबले यहाँ अभ्यास गर्नुहोला। अब यहाँ चाहिँ के भने यो ख्याली फेरि कहरुवा पनि यही हो है, कहरुवा पनि यही नै हो, यहाँ अर्को चाहिँ फरक केही होइन। यसैलाई चाहिँ कहरुवा भनेर हामीले बुझ्न सक्छौँ। 8/8 बिट पनि भनिन्छ है, 8/8 बिट नै हो। यहाँ 4 4 8 मात्रा 8 मात्रा छ। अब यिनीहरूलाई प्रस्तुति कसरी गर्ने, धिन ख ताङ तति धिन धिन, अब दोहोरो तालीबाट धिन ख यहाँ पनि बज्छ नै दोहोरो ताली गर्ने बेला फेरि धिन ख ताङ तत् घिन घिन ताङ, यो काउन्ट मात्रै देखाएको हुनाले। अनि अर्को ताली औँलाबाट धिन ख ताङ तत् घिन घिन ताङ यसरी गर्नु होला। अर्को चाहिँ अब तपाईँको ताली खाली मात्रै धिन ख ताङ तत् घिन घिन ताङ एउटा विभागलाई पुरै लिनु होला। उताको पनि त्यही हो, धिन ताङ ताङ फत ताङ ताङ तक्क घिन घिन ताङ, धिन ताङ ताङ फत ताङ ताङ तक्क घिन घिन ताङ भनेर यसरी औँलाबाट पनि गर्न सकियो। धिन ताङ ताङ फत ताङ ताङ तक्क घिन घिन ताङ, यो काउन्ट सहित गरेर यसरी गर्न पनि सकियो। धिन ताङ ताङ फत ताङ ताङ तक घिन घिन ताङ, धिन ताङ ताङ फत ताङ ताङ तक घिन घिन ताङ भनेर है यसरी गर्न सकिन्छ। तक नभन्नु होला, यो चाहिँ तक हो है। तक भनेर कसैले अर्कै बोल गर्नुहुन्छ भने त्यो खुट्टा काटेर लेखिन्छ, त्यो अर्कै हो है। अब मैले यति नै यहाँलाई जानकारी गराएँ। यसबाट चाहिँ हामीलाई आफ्नो हिसाबले त्यो मात्राहरू खण्डन गर्न, आफ्ना नयाँ नयाँ भेरिएसनहरू हामीले अभ्यास गर्न, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ सिर्जनाहरू लगाउन पनि फाइदा भयो। समग्र ख्यालीकै एउटा चाहिँ जुन क्षेत्र छ, विशेष क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ अरू नयाँ भेरिएसनहरू पनि थपिँदै जान्छन्। यस्ता भेरिएसनहरू प्रचलनमा ल्याउँदै जाँदाखेरि सोसाइटीमा पनि त्यो बस्दै जान्छ र अलिकति ख्यालीको प्रभाव, ख्यालीको दायरा, ख्यालीको विकास क्षेत्र चाहिँ अलिक फराकिलो हुँदै जान्छ। यसले आफैमा एउटा चाहिँ हाम्रो मादल बजाउने संस्कृतिलाई पनि अलिकति भनौँ समयअनुसार विस्तार हुँदै, जिउँदो छ नि, जिउँदो चिज बढ्दै जान्छ होइन, यो विस्तार छ है भनेर यसको इतिहासदेखि वर्तमानसम्मका यात्राहरू क्रमिक रूपमा भइरहेको होइन। यो चाहिँ एउटा स्टेबल भएर बसिरहेको होइन कि यो चाहिँ के एकदम फैलिँदैछ है भनेर चाहिँ त्यो अनुसार जाने माहौल पनि बढ्दैछ, मादलको सबै कुराहरू बढ्दैछन्, केही कुराहरू केही समस्याहरू पनि छन्। तर यो काम गरिरहँदाखेरि कतिपय सन्दर्भमा ठाउँ हेरेर गर्नु होला। फेरि केही केही प्रब्लमहरू पनि छन् नि। केही कसो छ भने अब सामान्य मासमा भजन सजनमा बसिएको छ, आम पब्लिक बसिराखेको ठाउँमा जसलाई चाहिँ यस्तो तालमा अभ्यस्त भएर गीत गाउन चाहिँ ठ्याक्क मिलाउन झुक्किने स्थिति होला, नाच्न पनि यसमा बानी परिराखेको लोकल त्यस्तै स्थितिमा भएको छ भने यस्ता प्रयोगहरू नगर्नु होला। फेरि त्यो चाहिँ त्यसरी गर्नु हुँदैन है, त्यो ठाउँ अनुसार पनि गर्नु। तर जब तपाईँ स्टुडियोमा प्रयोगमा जानुहुन्छ, कहीँ स्टेजमा चाहिँ कलाकारहरूसँग तालमेल गरेर अभ्यास गर्नुहुन्छ, कहीँ लाइभ प्रोग्राम गर्दै गर्नुहुन्छ, कहीँ दोहोरीहरूमा नयाँ भिन्नताहरूको साथ मादल बजाउँछु भनेर त्यहाँ त सबै अलिकति बानी परेका, प्र्याक्टिस गरेका, साधना गरेका कलाकारहरूको बिचमा गर्दै जाँदाखेरि यो फेरि सोसाइटीमा बस्दै जान्छ होइन। बस्दै जाँदा फेरि सोसाइटीले पनि यो छिटो एक्सेप्ट गर्दै जान्छ। यसरी नयाँ नयाँ प्याटर्नहरू हामीले सिर्जना गर्ने, एक्सेप्ट गर्ने वातावरण पनि गराउँदै गइयो भने हाम्रा चाहिँ तालका विस्तार दायरा चाहिँ अलिकति फराकिलो हुँदै जान्छ। मैले यति नै आज तपाईँहरूलाई निवेदन गरेँ र चाहिँ आज चाहिँ यो कक्षामा केही भन्न छुटेका र केही भन्दा भन्दै केही कमी कमजोरी भएका कुराहरू होला नि, कृपया यो लाइक सेयरको कुरा मैले अनुरोध गरिनँ, कृपया आफ्नो तर्फबाट कृपया प्रतिक्रिया चाहिँ जनाएर के कस्तो रह्यो, अब मैले के कस्ता चिजहरू ल्याउनुपर्छ, अब तपाईँहरूका कमेन्ट अनुसार चाहिँ मैले भिडियोहरू पनि ल्याउने प्रयास गरिरहेको छु, ती कुराहरू समेट्दै आएको छु। सबै कमेन्टलाई एकैचोटि नभएर क्रमशः ल्याउनु पर्ने हुनाले कतिपय कुराहरू त्यहाँ आइरहेका छन् होइन। यो बिटका बारेमा, यो स्ट्रोकका बारेमा धेरै प्रश्न आइरहेको थियो, ती कुराहरू मैले भिडियोमा सल्भ गर्दै आएको छु। तपाईँहरूले कृपया आफ्नो तर्फबाट प्रतिक्रिया जनाइदिनु भयो भने म हार्दिक आभारी हुनेछु। र अनि यो म्युजिक डिसिमिलर युट्युब च्यानलमा तपाईँहरूले एकदमै पे गरेर मात्रै चाहिँ लिन सकिने फिजिकल क्लासकै तपाईँहरूले चाहिँ एउटा महत्त्वपूर्ण सामग्रीहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। तपाईँहरूले यदि नयाँ हुनुहुन्छ भने त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला र प्रतिक्रिया गर्न पुनः निवेदन गर्दै आजको यो म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।